एक पाइलाले नागिन्थ्यो अरे यो खोला वारिपारी सबै डढेलो लागेर ध्वस्तै भएछ जङ्गलमा। के ओके
आज त
अघि देखाइसकेँ।
ओके साथीहरू, स्वागत छ हाम्रो न्यू भिडियोमा तपाईँहरूलाई। हेलो भाउजू, यता आउन देखाएर भन्दैन, निशा दाहालको इन्ट्री भयो।
हेलो दाउरा
हामी चाहिँ जाँदैछौँ दाउरा खोज्न। आज चाहिँ हामी दुईजना भयौँ, सँगमा भ्याउनु भएन। अनि अरूहरू चाहिँ एक दुई दिनपछि जानुहुन्छ अरे, हामी चाहिँ एक दुई दिनपछि रोकिनुपर्छ होला जस्तो लाग्दैछ।
ब्रेक गर्नु पऱ्यो।
चाहिँ रहेको छ हाम्रो कुमाले खोला। किन कुमाले खोला?
तिमीहरूले बगायो
कुमाले बगर के अरे भाउजू? कुमाले बगर, कुमाले बगर किन कुमाले बगर भनेर नाम रह्यो थाहा छ तपाईँलाई?
डढेलो
थाहा छैन है, डढेलो लागेर सबै। हजुर आमामामा, यसपालि त डढेलो त कति लाग्यो लाग्यो हो, खै किन हो?
अस्ति पराको कति दिन लाग्यो
अन्त यस्तो छ, खडेरी लागेर छैन खोलामा पानी। हजुर राजेन्द्र काकाको यस्तो छ। कता गएको? जाऊँ हामीसँग। डोको बोकेर जाँदै रहेछ क्या उनीहरू। बिजोग छ, बिजोग छ, कुन दिन यो कुमाले बगरले लान्छ हामीलाई।
लान्छ लान्छ नपत्याउँदोले
पहिला पहिला कुरा गर्नुहुन्छ एक कसरी नि भाउजू, एक भनौँ न एक पाइलाले नागिन्थ्यो अरे यो खोला वारिपारी भन्छन् हाम्रा बुढोहरूको अब खेल्ने उमेरमा होइन, यसरी गर्दा नागिन्थ्यो अरे नि त भाउजू यो खोला।
भएको
अहिले गहिरिएर कस्तो भएको छ।
हामी आउँदै अलिक कस्तो थियो, अहिले त नि गयो त पानी फुल आउँदा त नि फुलै आउँछ होला नि।
यो कुमाले खोलाले मान्छे पनि मारेको छ है।
त्यो माथिको खोल्साहरू जस्तै आउँछ होला नि त्यो।
यस्तो छ साथीहरू, कुमाले खोला बगरको उसको ढाडहरू चाहिँ हेर त यसरी पहिरो गइरहेछ। अब यसपालि कति जाने हो। यी यता हेर्नुहोस्, हाम्रो त यस्तो पो छ त हौ हालको खबर त। खडेरीमा भए पनि यो के पो भन्छ भाउजू यसको नाम? अङ्गेरीको फुल चाहिँ कस्तो राम्रो फुलेको नि कलर, मिठो कलर के। हजारौँ मान्छेहरूको भिडमा तिमी एक मन मिल्ने मान्छे। राम्रो देखेको ढुङ्गा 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 कहाँको बाटो जस्तो के भाउजू, योमा चाहिँ दामी देखिरहेछ। यस्तो छ है हाम्रो कुमाले बगरको मुहार। अब पानी छैन, पहिला त मैले यहाँ पानी हुँदाखेरि चाहिँ भिडियो गरेको थिएँ, यो छ मेरो भिडियोमा हो। अस्ति एकचोटि चाहिँ पऱ्यो, आधी घन्टा चाहिँ पऱ्यो, तर लास्टै मजाले परेको थियो नि भाउजू। अन्त खेतमा पानी जमिन्जेल त्यहाँदेखि त बिर्से जस्तो छ। उयो ढुङ्गामा कतिजनाले नाम लेखेको छ नि यहाँ, त्यत्तिकै त लेखेन नि, को को लप परेर नामहरू जोडेर लेखेको होला। N plus D D जस्तो छ। कसको हो? प्रेम चाहिँ सफल भयो कि भएन, तर ढुङ्गामा लेखेको चाहिँ अझै मेटिएको छैन। हेर्नुहोस् कहिले कहिले लेखेको। यहाँ ए रहेछ, पी प्लस are अरे। ओ my God true love. तर भाउजू थाहा छ पहिला यसरी बाँसमा ढुङ्गामा लेख्ने चलन थियो, थाहा छ? लेख्नु भयो कि भएन? बाँसमा होइन, अनि ढुङ्गातिर लेख्ने चलन थियो क्या ल पर्दाखेरि। हजुर
यो डढेलो आयो भने सबै मर्छ।
सबै मर्छ नि यो, कहिले पानी पर्छ र ढुक्क हुन्छ हौ नि।
कसले कुन दिन यो डढेलो लगाइन्छ भन्ने कुरा थाहा छैन।
यसपालि थोडा डढेलो लागेको छैन है, किन हो कुनि?
अझै बाँकी
च्याउ उम्रिन्छ भनेर हो कि?
यता गएकै छैन हेर्नु।
च्याउ लभरहरूले,
च्याउ खोज्ने कहाँ होला हेर्नु, च्याउ खोज्ने
हजुर च्याउ लभरहरूले डढेलो लागेको जस्तो लाग्छ मलाई पनि। ल जाउँ न।
दिउँसो
हो, यो डढेलो लागेपछि चाहिँ च्याउ उम्रिन्छ भन्छ नि त होइन। अनि यो च्याउ धेरै मन पराउने मान्छेहरूले नै डढेलो लागेको जस्तो छ, हामीले चाहिँ लगाएको छैनौँ।
जाने।
साथी हो, म चाहिँ पत्रकार है, भ्लग साथसाथै म पत्रकारको भूमिका निर्वाह गर्दैछु। यहाँ हाम्रो तिन दहमा पनि पानी छैन। ए अलिअलि रहेछ उ तल। अँ अलिअलि, म त डर लाग्छ तिन दह त। अनि के भन्न छ है, म त आउँछ, म त जान्दिनँ पौडी खेल्नु पनि।
यहीँसम्म आएको रहेछ भने त नि।
अँ यो डढेलो हिजोसम्म थिएन, हिजो पनि हामी आएको थियौँ, तर आज सबै सोतर भएछ।
खोल्साहरू छ भने चाहिँ खोल्सा चाहिँ कटिहाल्दैन रहेछ क्या डढेलो।
अँ यस्तो भाउजू, यस्तो गरेर पनि गर्दैन। अनि यहाँसम्म डढेलो आएछ, हिजो नै थिएन। यो च्याउ मन पराउने मान्छेले डढेलो लगाएर निलै नि सबै।
खोल्सामा त आएको
अरू होइन कि भाउजू, यो खडेरीमा किटा फटेर कति बिजोग भयो है। ए त्यहाँसम्म आएको रहेछ, हिजो नै थिएन होइन। आमा सबै खोलातिर पो लागेछ त। ए खै त नि, ए ए ए हाम्रो दाउराहरू पनि पोलिएन के, सबै डढेलो लागेर ध्वस्तै भएछ जङ्गलमा। अँ हिजो नै राम्रै थियो भाउजू, धनै त रोकिएछ ढुङ्गाले गर्दा, नभए यो सबै जान्थ्यो। हेर्नु त कति पात छ नि बाक्लो। अन्त नि ओ जसले डढेलो लाउनु भएको छ साथीहरू, हामी चाहिँ एकदम बिजोग छौँ है। यो हाम्रो खानेपानीको पाइप छ ऊ त्यहाँ, यस्तो चाहिँ नगरौँ होला अरे क्या हो है। कस्तो झरिलो आगो बलेको थियो त भाउजू पर। ए हिजो नै थिएन, हामी हिजो 11 बजेतिर फर्केको थियौँ घर। ए अँ हाम्रो चाहिँ भारी पुग्यो, तर अलिक भारी नै मिलेन हौ। दाउरा चाहिँ हेर्दा त तर यहाँ थोरै पो देखिन्छ, गरौँ त गरौँ है। म त उता सक्दिनँ त भाउजू, लाने भयो लानु, हाँ लानु लानु, म त सकिनँ। यत्रो राम्रो छ कञ्चन, सुके अलिअलि बिसाउँदै जानुपर्छ।
6 बजी आज 12 बजी आउँछ दिनु बेला। नानी बाहिर बुन्दा भात दिन्छु
खाजा दिइराख्नु भएको होला नि।
खुवाएको, 10 बजी भात दिनु नानीलाई भइरहेको थियो दिनु।
ए तर हामी 8 बजिसकेको थियो, 9 10 11 ठिकै हो, ठिकै त।
सबै खाजा खाएको छ भने त नानीहरूलाई
ए
भात पकायो, त्यही अलिअलि खाइयो, भातलाई त्यही राखेको छु।
तर दाउरा आज भेटाएको नि हामीले,
दिनु त मलाई
के तपाईँले रक्सी पार्दा दामी काम लाग्छ क्या। यस्तो कञ्चन त सुकेको खौरङ्गै सुकेको छ नि यो त। लाउनु लाउनु बरु अरू सानो छोडिदिनु कि, यस्तो लाउनु रक्सी पार्दा र मजाले काम लाग्छ। फेरि बाउनीले पनि रक्सी पार्छ भन्ला नि,
कमेन्ट आयो भने त ओ
दालनीले पनि रक्सी पार्छ र हेर्दा त छेत्री जस्तो, तर पार्छ नि अहिले नि भाउजू, जसले पनि पारिहाल्छ नि। दालनी राईसँग बिहे गरेर राई भयो कि छिन्। तपाईँको दाल ए राई छ नि उमा, ए दाल राई छ नि, माइतबाट बनाएको भए चाहिँ दालै हुन्थ्यो। जस इन्टरकास्ट बिहे गरेर अलिक सानोमै बिहे गरेर राई पनि थपिनु पायो,
आइस भएर गएर थपिन्छु।
नभए त दाल मात्रै हुँदैन होइन। गजबको देख्यो दाल चाहिँ। Okay okay, तर एउटा उयो लाउनु न दाउरा डन्ठा, आया बोकेर ल्याउनै गाह्रो नि, खोज्नु त ठिकै हो, तर हाम्रो दाउरा चाहिँ खासै गतिलो चाहिँ देख्दैन र पनि गरौँ छ।
राई त गर्नै हो।
हेर्दा चाहिँ यस्तो यस्तो मजाले बल्छ नि यो दाउरा फेरि। एक ठाउँ भयो हामीले बिसाएको, अब कति, अब तल एक ठाउँ बिसाउनुपर्छ अनि जानुपर्छ। गाइज यता चाहिँ हाम्रो भाइ बहिनीहरूले चटपटे बनाएर धुम चक्कर गरिरहेको रहेछ, भिडियो बनाउन आऊ पनि भन्दैन।
अस्तिको छ।
आ डल्ला छोड न त्यहाँ।
हामी त हेप्छौँ है, हामी त हेप्छौँ।
ए हामी त हेरेको हेरे।
आउनुहोस् आउनुहोस्,
तिमीले होटलमै काम गरेको नि भाइ विदेशमा हो कि होइन?
कसैलाई सेफ चाहिएको छ भने भन्नु होला।
भन्नुहोस् होइन।
भन्नुहोस्, नवा जोडी हुनुहुन्छ भने विवाह गरिहाल्नुहोस् वैशाखमा। उहाँले एकदम होइन अरूको बिहेमा नि जानु पऱ्यो नि, आफ्नो बिहेमा त आफ्नो बेहुला भइहालिन्छ नि त।
सिङ्गल हुनुहुन्छ भने होइन र?
ल साथीहरू, हाम्रो ललित भाइले चाहिँ कोपीको चटपटे खुवाउनु आँटे जस्तो छ।
त्यही त,
भुजा भन्दा कोपी धेरै देख्दैछु भाइ।
कति लाउनु पर्ने?
मलाई पनि कोपी मिठो लाग्छ, भयो होला हौ अब त।
ओइ होइन, बढी पनि मिठो हुँदैन। कसलाई हुन्छ काँक्रो लगाऊ।
पर्दैन क्या।
मलाई मिठो काँक्रा चाहिँ नलाउनु पर्दैन।
काँक्रा लाउन कस्तो खालको कुरा गर्छ, काँक्रा नभए चटपटे हुन्छ?
चटेपटे पिरो छ, बडैमा जिरो छ।
हुन्छ हुन्छ कि
चाहिँ ल्याउनु गएको होइन।
वाउ, म त साथीहरू जङ्गलबाट आएर हल्का पिङ्की भइदिएको अवस्था अरे कि।
के के खाइसक्नु भयो झन्?
तेल मात्रै लगाएको हो, अरू त उयो आउँछ नि। कि तेल पनि नलाउनु?
अनि
ल तेल नलाउनु,
होइन अहिले होइन क्या, सबै सामान सुन्ताले चट्ट मिलाउँछ होइन, बाटो भइहालेछ।
अन्त नि त्यस्तो चाहिँ नलगाउनु भनेको त नि।
ए
चटपटे बनाउने मान्छे नै बाँध्दैछ होइन, म त के भन्नु।
त्यो त म खान्थिनँ नि। छ्या, के भएको?
के भन्छु बोल्दैन कोनि।
किन खोइ सन्दुके
त घर जाँदै गरेको त देख्दै थिएँ।
भुजा नखाइ चित्तै बुझ्दैन।
मलाई चाहिँ चाउचाउ नखाए चित्तै
चाउचाउ नखाए
लु लु, यहाँ यहाँ उयो लगाएको होइन।
उम्मा आँट्दैन होला नि।
आँट्दैन क्या यहाँ त भुजा चाहिँ।
काँक्रा दिने थियो, काँक्रा दिने थियो।
अब त अँ काँक्रा त खाँदा खाँदै सिकिसक्यो।
आ त्यसरी खाएर त हुन्छ नि।
उयो लगाउनु यो
के हौ लगा न। अघि नै मैले त थोरै लायो होला है।
धेर नलगा, म खाँदिनँ
कसरी खाँदैन अरू बेला खाइरहेको त हौ।
अहिले।
त्यही
एकछिन भरे खान लगाउनु। ए लगा न त, लगाउनु
ओ काट अलिक यो
चाउचाउको मसलाले पनि हुनु चाहिँ हुन्छ।
अन्त के चाहिँ काट्नु?
किन मिठो होइन?
खुर्सानी त छ
मिठो होइन? यसो छ है हाम्रो चटपटे गरेर।
ऊ मात्रै खान्छ हौ।
अनि काटेर खाऊ न, भित्र छ त।
कस्तो दामी हौ।
दामी नि।
म त नुहाएको त पिरा चाहिन्छ त मलाई त।
म पनि
अस्ति नुहाएको दिन मात्रै पिरा बिचाउँछ है।
अरू बेला त यसरी गर्छ।
नुहाइसकेको हो क्या, नुहाइसकेपछि लुगा फोहोर पार्नुहुन्छ।
म त ननुहाए पनि खान्छ।
कति
को को नुहाएको छ पिरा बिचाउ भन नि।
दिन्छ होला भनेको त यसो गर्दा त हेर्नु न, यताबाट दिन्छ होला भनेको त यसरी पो बिसाउँछ। चम्ची चाहिँ यत्तिका ल्याउनु न उता गएर
लु
सुन्ता ल्याउनु त। काटेको मान्छे हो।
यस्तो छ, यस्तो मिठो चटपटेलाई गाइजहरूले के भन्नुहुन्छ मलाई चित्तै बुझेन यार। म कम के कम खान्छ हौ।
अँ मिठो चाहिँ मिठो छ है।
भाउजूले लगाएको टप त इतिश्री, ए इतिश्री भनेको इतिश्रीले लगा उयो बनाउने जस्तो छ,
ओइ ल न
के
आफै बनाउँछ क्या इयरिङ्सहरू।
ए मैले दामी खालको उयो लगाइदिएको छु टप।
त आम्मा तेरो अघि भुजा उडाएको त यहीँ छ जिउभरि।
घरिघरि त लाउनु मन लाग्छ मलाई, किनिराख्नु मन लाग्छ कानको टपहरू
यहाँ यत्तिकै लगाइदिन्छ।
नाकमा त के भनिरहेको
चाहिँ। राम्रो छ कान्छ मेरो टप,
राम्रै छ,
तर कान नराम्रो छ।
राम्रो छ त। अहिले यसरी हेर्दा चाहिँ फेरि उडेको जस्तो, तर ठिकै छ त।
मेरो कानै त्यो, मेरो चाहिँ कानै उयो छ नि त, गोलो न गोलो।
कानमा हौ
तर कति छिटो लगाएको थियो नि त पहिला।
हामी चाहिँ चोकतिरबाट आइसक्यौँ साथीहरू। मिनी मार्केटबाट मिनी मार्केटमा गएर भिडियो गर्नु भनेको अलिक
मेरो कालो ल्याउ कान्छी यहीँभित्र
लाज लाज लाग्यो होइन, थुप्रोजना हुनुहुन्थ्यो। अब के गर्नु भनेर गरिनँ होइन कान्छी। हामीले कत्रो सपिङ गरिरहेको छौँ।
मलाई चाहिँ थाहा भएन।
हेर डल्ला देखाइदेऊ।
कता हो केरा हो? अघि देखाइसकेँ।
ए तिम्रो अब पिक्चर मेन थम्बनेलमा रहने पर्यो यार।
यहाँ सुन न, कहाँ हौ सानो केरा भने तिमीले?
हजुर ए माथि पो त, माथि उनीहरूको माथि थियो क्या, कुमाले खोला जाने उँभो
घरमा होला नि। तर कहिले देख्नु भ्यायो?
अघि दाउरा जाँदा।
ए
हाई,
त्यो
तिमीहरूले के के खाने कि नखाने मतलब छैन त यिनीहरूलाई।
खेल्नुकै धुनमा छ नि त।
तिमीहरूले के के खाने कि नखाने? यहाँ आऊ।
आमा
के खाने
मेरो फेरि पो
के खाने? पर अलिक पर बस। के खाने? तिमीहरूले हामीलाई के पठाएको थियौ? न न यो देमाको, यो देमाको। हामीले चाहिँ केटाकेटीलाई अब यही ल्याइदिएका छौँ है।
फिङ्गर खानुभएको
चुप लाग न।
आम्मा फिङ्गरले यो खाने, आमा फिङ्गरले यो खाने,
ल लालीमा यो लु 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 खाउ खाउ, आपत परिसक्यो।
आमा फिङ्गरले यो खाने,
ल ल ल ल ल आमामामा बच्चाहरू रमाएको न, रमाएको तिमीहरूले पैसा दिएको थियो हामीलाई?
आमा मलाई आमा फिङ्गर पनि खाने, फिङ्गर
ल
मलाई म फिङ्गर पनि खाने, फिङ्गर
खाउ खाउ ल ल ऊ यहाँ पर गएर बसेर खाउ लु। कति खुसी लाग्यो लागेन तिमीहरूलाई? खोइ लाग्यो भन्दैन त। तेरिमाहरू जबरजस्ती। सायो सुनामीको बाघ।
त्यही होस्।
के खाएको?
मिठो छ यस्तो र मिठो भन न, मिठो
के खाएको?
पारा गरिदेऊ न, पारा गरेर देखाइदेऊ त का, पारा गरिदेऊ पारा।
ल गोठारीलाई पनि
खै
लिनुहोस् गाइज, तपाईँलाई एकदम कुल कुल ठन्डा ठन्डा। खै सुनामिना हेर न
हाम्रो सुना चाहिँ छैन क्या घरमा?
देखिन
सिगानेहरू। खै तिमीहरूलाई टेस्टी टेस्टी भएन?
भयो।
हँ?
देखाउ त, यस्तो गरेर गर न, दुईजना गर न यसरी, होइन यसरी बरफ क्या यसरी। सिगानेहरू खै, ए सिगाने खै लानु भने पनि गर्नु भाइ जस्तो। ए खै नु तिमीले पनि गर्नु। ए यसो गर न, यसो यसो। खै आमामा, यिनीहरूलाई कसले यस्तो तास दियो बहिनी? ओए
भन्नु जाने कति यहाँ आएर कि यसलाई डिस्टर्ब गरेछ।
तास त के साम्दीलाई,
सिजनले सुरुमा बोक्यो, बोक्दै भित्र ल्यायो, यसलाई हेर्नु न भन्दै फेरि लालुले ल्यायो, भरे तिनजनाले, एकजनाले जिउमा दुईजनाले खुट्टामा बोकेर भित्र ल्याइदिन्छ नसकेर होइन उयोलाई सायोलाई तिनजनाले बोकेर भित्र ल्याइदिन्छ, हेर्नु न भन्दै क्या डिस्टर्ब गरेर।
सिर्जनलाई, साम्दीलाई, ए पारा बाई बाई गर
यस्तो पारा भनेको।
Bye bye.
सबैले। मेरो आमाको युट्युब च्यानललाई भन, भन न, भन न, के के गरिदिनु पर्छ आमाको च्यानललाई?
बाई बाई माया। ओ माया पानीमा गएको होला डोमा त अघि। म त बिहान ल्याएको छु, पुग्छ कि सिगान चाहिँ पुग्छ अब।
छिटो न यहाँ भन, पछि आफै भिडियो हेर्छ नि सिगाने रहेछु भनेर।
अनि यो र यो त हिजो राउटेको बच्चा जस्तै खेलिरहेको थियो नि।
भन, मेरो आमाको च्यानललाई के गर्नुपर्छ?
Like and subscribe.
अगाडि यत्रो एउटा होइन,
Like, comment, share
Subscribe.
यत्रो बट्टामा भरि माटो पनि भरिराखेको थियो, अगाडि हिँडेर बसिरहेको थियो।
and subscribe. लानुमा के गर्नुपर्छ काकीकोलाई भिडियोलाई भन न,
सबैभन्दा ढिलो यसले खाँदो रहेछ, खानै जानेको छैन। हेर त यहाँ
Subscribe.
यता हेरेर भन।
खै यसरी पो खानु त्यहाँ।
Like, subscribe, comment.
अँ
सिजेको झरिसक्यो।
खै खै यसलाई भन्नु आएन।
छिटो खाऊ।
ल आजलाई मेरो भिडियो यति नै, बाई बाई।